स्पिनर सन्दीप लामिछाने झण्डै 4 वर्षपछि नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानीको जिम्मेवारीमा फर्किएका छन्। यो सँगै उनको क्रिकेट करियरमा पुनरागमनको एउटा चक्र पुरा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले 26 वर्षीय सन्दीपलाई एक दिवसीय टिमको कप्तान चयन गरेको हो। नेपालले हालै नेदरल्यान्डमा भएको लिग टूको महत्त्वपूर्ण श्रृङ्खलामा खराब प्रदर्शन गरेसँगै रोहित पौडेलको कप्तानी खोसिएको छ। नेदरल्यान्ड भ्रमणमा नेपाल जितविहीन बनेपछि नेपालको एक दिवसीय मान्यता पनि सङ्कटमा परेको छ। लिग टूको अन्तिम श्रृङ्खला बाँकी हुँदा सन्दीप कप्तानको भूमिकामा फर्किएका छन्। उनलाई अहिलेको सङ्कटबाट नेपाललाई निकालेर एक दिवसीय मान्यता जोगाउनु पर्ने ठूलो चुनौती छ। एक दिवसीय मान्यता कायम राखेर नेपाललाई विश्वकपमा पुर्याउन सकेको खण्डमा सन्दीपको कार्यकाल ऐतिहासिक बन्न सक्छ। यसका लागि टिमको एकतालाई मजबुत बनाउँदै प्रभावकारी नेतृत्व गर्ने उनीबाट अपेक्षा गरिएको छ। सन्दीपको करियर आफैमा प्रेरणादायी छ। उनी विश्वका सबैजसो फ्रेन्चाइज लिगहरू खेल्ने एकमात्र नेपाली खेलाडी हुन्। उनका नाममा केही महत्त्वपूर्ण विश्व कीर्तिमानहरू समेत रहेका छन्। सन्दीपले 2075 साउन 16मा नेपालबाट पहिलो ओडिआईमा डेब्यू गरेका थिए। त्यही वर्ष दिल्ली क्यापिटल्सबाट आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी बने। Big Bash, Caribbean Premier League, Pakistan Super League लगायतका विश्वका ठूला लिगहरूमा उनको उपस्थितिले नेपाली क्रिकेटलाई नै नयाँ उचाइ दियो। उनी नेपालका लागि ओडिआई र टी20 दुवैमा सर्वाधिक विकेट लिने खेलाडी हुन्। 42 खेलमा 100 ओडिआई विकेट पुर्याएर विश्व कीर्तिमान बनाएका उनले पछि 73 खेलमा 150 विकेटको विश्व कीर्तिमान पनि तोडेका छन्। 2078 मङ्सिर 19मा ज्ञानेन्द्र मल्ललाई हटाएर क्यानले 21 वर्षीय सन्दीपलाई राष्ट्रिय टिमको कप्तान बनाएको थियो। युवा उमेरमा ठुलो जिम्मेवारी पाएका उनले 2079 सालमा ओडिआई र टी20 आईमा टिमको नेतृत्व गरेका थिए। एक वर्ष बढी अदालती झमेलामा परेका उनलाई अदालतले प्रमाण अपर्याप्त भन्दै सफाइ दियो। सफाइपछि क्यानले निलम्बन फुकुवा गर्यो र उनी फेरि मैदानमा फर्किए। कमब्याकपछि पनि सन्दीपले अपवादलाई छोडेर निरन्तर उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनमा एकरूपता र नेतृत्वदायी क्षमताका कारण नै सन्दीपलाई क्यानले रोहितको विकल्पमा अघि सारेको हो। उनी अनुभवले पनि निकै परिपक्व छन्। सन्दीपसँग कप्तानमा हुनुपर्ने सबै गुण छन्। सन्दीपले अब 30 अगस्तदेखि मलेसियामा हुने एसिसी प्रिमियर लिगमा नेपाली टिमको नेतृत्व गर्नेछन्। यो प्रतियोगिताका लागि क्यानले केही सिनियर खेलाडीलाई विश्राम दिएर युवा खेलाडीहरूलाई समेटेको छ। आउँदो अगस्त 30देखि मलेसियामा आयोजना हुने एसिसी प्रिमियर कपबाट लागू हुने गरी सन्दीपलाई कप्तानको अभिभारा दिएको हो। सन्दीपसँगै क्यानले 14 सदस्यीय टोलीको पनि घोषणा गरेको छ, जसमा सन्दीप लामिछाने कप्तान, आसिफ शेख, अर्जुन कुमाल, रोहित पौडेल, देव खनाल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, बसिर अहमद, ईशान पाण्डे, गुलसन झा, शेर मल्ल, ललित राजवंशी, करण केसी र हेमन्त धामी रहेका छन्। प्रतियोगितामा 10 टोलीको सहभागिता रहनेछ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूहमा साउदी अरेबिया, मलेसिया, बहराइन र हङकङ रहेका छन्। अर्को समूहमा युएई, ओमान, सिङ्गापुर, कुवैत र कतार रहेका छन्। नेपालले पहिलो खेल सेप्टेम्बर 1मा साउदी अरेबियासँग खेल्नेछ। समूहको दोस्रो खेलमा नेपालले सेप्टेम्बर 3मा बहराइनसँग खेल्नेछ। तेस्रो खेल सेप्टेम्बर 5मा मलेसिया र चौथो खेल सेप्टेम्बर 7मा हङकङसँग खेल्नेछ। समूहमा शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। यस प्रतियोगिताको शीर्ष 3 टोली सन् 2027मा बङ्गलादेशमा हुने एक दिवसीय एसिया कपमा छनौट हुनेछ।